हजुर गाइस, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ यो हो नारायणघाट बजार रहेको छ। अहिले हामी नारायणघाट बजारमा प्रवेश गरिसकेका छौँ। मैले मेरो आफ्नो साइडमा मात्रै तपाईलाई यो देखाउने चेष्टा गर्दैछु। गणेश चोक भरतपुर। हजुर, यो नारायणघाट बजारभित्र हामी प्रवेश गरिसकेका छौँ। यो हो बजार क्षेत्र नारायणघाटको, जहाँ टेम्पोहरू, माइक्रो बसहरू, काठमाडौँ जाने गाडीहरूको स्टेसन यहाँ रहेको छ। यतिखेर नारायणघाटमा लगभग 39 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। 39 डिग्री भनेको गर्मी नै रहेको छ। हजुर, यो चाहिँ नारायणघाटको पुलचोक रहेको छ। यताबाट चाहिँ तपाईँको भैरवा, भालुवाङ, अत्तरिया, सुर्खेत जान्छ यो बाटो भने हामी पनि अब यतै दिशातिर आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ। भैरवा, भालुवाङ, अत्तरिया, सुर्खेत। यहाँदेखि तपाईँको अत्तरिया चाहिँ 506 किलोमिटर, सुर्खेत 436 किलोमिटर रहेको छ। यो चाहिँ नारायणघाटको पुलचोक क्षेत्रबाट भरतपुर पुलचोक। हजुर दर्शक महानुभावहरू, अहिले चितवन नारायणघाटको अब हामी नारायणी पुलमा प्रवेश गर्दैछौँ। तपाईँहरूलाई नारायणी पुल वरिपरिको यो दृश्य म देखाउँदैछु, तपाईँहरू हेर्नुहोला। यो रहेको छ नारायणी नदी। नारायणी पुलबाट देखिएको यो नारायणी नदी हेर्नुहोस् त, हेर्दामा एकदमै सुन्दर, चिसो हावा यसले दिँदैछ। यो चाहिँ नारायणी पुल हो। अब अहिले हामी नारायणी पुल माथिबाट हामी आफ्नो गतिलाई अगाडि बढाउँदैछौँ। तपाईँहरू दर्शकवृन्द देख्न सक्नुहुनेछ। र यो नारायणी पुल नजिकै सँगै अक्सफोर्ड कलेज पनि हामीले देख्न पाइयो। तपाईँले देख्नुभएको छ त्यो रातो बिल्डिङको, त्यो चाहिँ अक्सफोर्ड कलेज रहेछ। पुलबाट तल हेर्दाखेरि देखिने दृश्यहरू निकै नै रमाइलो लाग्यो। त्यहाँ तल शीतल तापेर चौतारीमा बसिरहनुभएका त्यहाँका व्यक्तिहरूलाई देखेर अझै मेरो मनभित्र धेरै जिज्ञासा चासोहरू लागिराखेको छ। लुम्बिनी यहाँदेखि 156। आमामामा, गाचा काचा काचा, ए कडा रहेछ।
जाँदै बन्दीपुर पुग्यो, आउँदा आउँदै बाटैमा रात पर्यो। गैँडाकोट, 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 होटल the Narayani. Gaindakot, Kaligandaki Chowk, Lumbini ICT campus.